बारकमोर पिता, पुत्र र पवित्र आत्माको नाउँमा। आज म तपाईलाई अर्थोडक्स क्रिस्चियन आराधनाका विशेषताहरूका बारेमा बताउनेछु। अर्थोडक्स शब्दको अर्थ ठिक आराधना वा साँचो आराधना भन्ने हुन्छ। प्राचीन चर्चको सुरुवातदेखि नै सुरुका एपिस्कोपा र चर्च फादरहरूले झुटा शिक्षा फैलाउनेहरूको विरोध गर्न साथै ठिक र साँचो प्रकारले परमेश्वरको आराधना गर्ने चर्चलाई सम्बोधन गर्नका निम्ति अर्थोडक्स चर्च भन्ने नाउँको प्रयोग गरे। हाम्रो जीवनको उद्देश्य नै परमेश्वरको आराधना गर्नु हो भनेर रोमी 12:1 हामीलाई बताएको छ। त्यसकारण हामीले साँचो, ठिक र अर्थोडक्स तरिकाले परमेश्वरको आराधना गर्छौँ भने हामीले त्यो आराधनामा केही ज्यादै महत्त्वपूर्ण कुरा निहित रहेका हुन्छन् भनेर ख्याल गर्नुपर्छ। पहिलो कुरा, परमेश्वरको आराधना हामीले सुरु गरेको वा हामीबाट सुरु हुने कुरा होइन। यशायाह 6 अध्याय, प्रकाशको पुस्तक 4 र 5 अध्यायहरूले हामीलाई स्पष्ट पार्दछ कि स्वर्गमा प्राचीन काल अर्थात् सनातनदेखि नै परमेश्वरको आराधना हुँदै आइरहेको छ, वर्तमान समयमा पनि निरन्तर रूपले भइरहेको छ र भविष्यमा पनि सदा सर्वदा निरन्तर रूपमा उहाँको आराधना हुनेछ। परमेश्वरको आराधना हामीले समयको कुनै बिन्दुमा सुरु गर्न सक्ने कुरा होइन। हामी शनिबार बिहान चर्चमा हुने आराधना सेवामा जान्छौँ, हामी चर्चमा परमेश्वरको आराधना गर्न सुरु गर्दछौँ। त्यो त हामीले संसारमा गर्ने परमेश्वरको आराधना मात्र हो, तर वास्तवमा परमेश्वरको आराधना स्वर्गदूत, प्रधान स्वर्गदूत र स्वर्गका सन्तहरूले सदा सर्वदा गर्दछन्। यसकारण हामीले चर्चमा आराधना गर्न सुरु गरेपछि बल्ल उहाँको आराधना सुरु हुने कुरा होइन। उहाँको आराधना अनन्तदेखि अनन्तसम्मका लागि निरन्तर जारी रहन्छ। हामी परमेश्वरको आराधना गर्नका लागि चर्चमा भेला हुँदा हामी त्यही आराधनामा सहभागी हुन्छौँ जुन स्वर्गदूत, प्रधानदूत र सारा सन्तहरूका साथमा स्वर्गमा निरन्तर भइरहन्छ। सुरुको चर्चले परमेश्वरको आराधनाको कुरालाई यसरी नै विचार गरे, किनभने पवित्र बाइबलले हामीलाई यही कुरा सिकाएको छ। वर्तमान समयमा जब हामी उनीहरूले सिकाएअनुसार परम प्रभु हाम्रा परमेश्वरको आराधना गर्दछौँ, तब यस पृथ्वीको चर्च र स्वर्गमा भएको विजयी चर्च एकसाथ हामी आराधनामा सहभागी हुन्छौँ। यसरी हामी सदा सर्वदा जीवित परमेश्वरको आराधना गर्दै अनन्त चर्चसँग सम्मिलित र सहभागी हुन्छौँ। दोस्रो कुरा, परमेश्वर स्वयं आफ्ना मानिसहरूका आराधनाको श्रोता हुनुहुन्छ। अर्थोडक्स आराधनामा हामी आफैलाई यो स्मरण गराउँछौँ कि परमेश्वर उहाँका आराधकहरूका श्रोता हुनुहुन्छ। भजन सङ्ग्रह 95:6 यसरी लेखिएको छ, आओ दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमेश्वरकै सामु घुँडा टेकौँ। हामी आराधना गर्न एकसाथ भेला हुँदा हामी अरू मानिस, चर्च फादर, बिशप वा कुनै व्यक्तिको कारणले भेला भएका हुँदैनौँ, तर परमेश्वरले नै हाम्रो आत्मामा प्रेरणा दिनुभएका कारणले हामी भेला भएका हुन्छौँ। हामीले परमेश्वरलाई हेरेर उहाँलाई दण्डवत गर्दा उहाँले हामीलाई हेरिरहनु भएको हुन्छ। हामीले परमेश्वरको आराधना गर्ने कारण हाम्रो आफ्नै निम्ति र हाम्रो कुनै काम पुरा होस् भनेर होइन, तर हामीले सिंहासनमा विराजमान हुनुहुने हाम्रा सृजनहार परमेश्वरको आराधना गर्नुपर्छ भनी जानेर बुझेर हामी चर्चमा एकसाथ भेला भएका हुन्छौँ। आधुनिक र खुला किसिमले आराधना गर्ने मानिसहरूले भावनात्मक उत्तेजना प्रदर्शन गर्छन् र चर्चमा आफूले पाएका आशिषका कुरा गर्छन्। यसरी उनीहरूका मन संसारका आशिषहरू प्राप्त गर्ने कुरातर्फ लाग्दछ र उनीहरूले सिंहासनमा विराजमान प्रभुको साँचो आराधना गर्न आफ्नो मनलाई एकाग्र तुल्याउन सक्दैनन्। जसरी भजन 22:3 भन्दछ, तपाईँ परम पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ, तपाईँ इजरायलका प्रशंसा हुनुहुन्छ। ती स्वतन्त्र चर्चका मानिसहरूले परमेश्वरलाई यसरी चिन्न सक्दैनन्। तर अर्थोडक्स चर्चमा आराधना गर्ने हरेक व्यक्ति आराधनाका सहभागीहरू मात्र हो। याजक एकजना आराधनाका सहभागी हो र गायन झुन्ड पनि आराधनाका सहभागीहरू नै हुन् अनि सबै विश्वासी समुदाय पनि आराधनाका सहभागीहरू हुन्। हामी सबैजना सहभागी भएर त्रिएक परमेश्वरको आराधना गर्दछौँ, किनभने उहाँ नै हाम्रो आराधनाको श्रोता हुनुहुन्छ। यसै कारण आराधनाको समयमा याजक वेदीतिर फर्कन्छन् अनि गायन झुन्ड पनि विश्वासी समुदायतिर होइन तर वेदीतिर नै फर्केका हुन्छन्। तेस्रो कुरा, युखारिस्ट वा पवित्र प्रभुभोज अर्थोडक्स आराधनाको मुख्य केन्द्रबिन्दु हो। अर्थोडक्स आराधनामा भजन, स्तुति गाउने वा प्रचार गर्ने कुरालाई आराधनाको मुख्य भाग मानिँदैन, बरु युखारिस्ट वा पवित्र प्रभुभोजको संस्कारलाई मुख्य भाग मानिन्छ, जहाँ हामी परमेश्वरको मुक्तिको प्रक्रिया, येशू ख्रीष्टको जीवन, मृत्यु, चिहानमा गडाई, पुनरुत्थान र दोस्रो आगमनलाई स्मरण गर्दछौँ। यही बेला हामी मेरो सम्झनामा यो गर्ने गर भन्ने प्रभुको आज्ञा पनि पालन गर्दछौँ। यसरी हामी उहाँको शरीर र रगतमा सहभागी हुँदछौँ। युखारिस्ट वा पवित्र प्रभुभोजको समयमा पवित्र आत्माको सहायताद्वारा परमेश्वर पितालाई प्रशंसा र भक्ति चढाउँदै हाम्रो छुटकाराका निम्ति येशूले क्रुसमा गर्नुभएको बलिदानलाई हामी स्मरण गर्दछौँ। चौथो कुरा, अर्थोडक्स आराधनामा हाम्रो सम्पूर्ण अस्तित्व, जीवन सामेल हुन्छ। आराधना पूर्ण रूपले अर्थपूर्ण हुनका लागि हाम्रा पाँचैवटा इन्द्रियहरू आराधनामा संलग्न हुनुपर्छ। हामीले देख्न, सुन्न, अनुभव गर्न, चाख्न र बास्ना सुँघ्न सक्नुपर्दछ। त्यसकारण हामी हेर्दै, सुन्दै, छुँदै, चाख्दै र बास्ना सुँघ्दै, अर्थात् हाम्रा पाँचैवटा इन्द्रियहरू प्रयोग गर्दै परमेश्वरको आराधना गर्दछौँ। आराधनामा हाम्रा इन्द्रियहरूद्वारा हामी अर्को संसारको जीवनको अनुभव गर्ने कुरामा सहभागी हुन्छौँ। यसरी अर्थोडक्स आराधनामा हाम्रा सबै इन्द्रिय संलग्न रहेका हुन्छन्। आज हामीले यस एपिसोडमा अर्थोडक्स चर्चका आराधनाका चार विशेषताहरूका बारेमा मनन गर्यौँ। पहिलो कुरा, परमेश्वरको आराधना हामीले सुरु गरेको वा हामीबाट सुरु हुने कुरा होइन। दोस्रो कुरा, परमेश्वर स्वयं आफ्ना मानिसहरुका आराधनाको श्रोता हुनुहुन्छ। तेस्रो कुरा, युखारिस्ट वा पवित्र प्रभुभोज अर्थोडक्स आराधनाको मुख्य केन्द्रबिन्दु हो। र चौथो कुरा, अर्थोडक्स आराधनामा हाम्रो सम्पूर्ण अस्तित्व, जीवन सामेल हुन्छ। पवित्र त्रिएक परमेश्वरको आशिष तपाईहरू सबैजनासँग रहिरहोस्।